कस्तो विरोधाभास भन्नुहुन्छ भने राष्ट्रिय योजना आयोगमा आइसकेपछि बजेटको पूर्व सन्ध्यामा हामीले जिम्मेवारी लिइरहेका थियौँ र विभिन्न जिल्लाका मान्यहरू आफ्नो निर्वाचन क्षेत्रका विभिन्न विकास परियोजनाहरूका आयोजनाहरूका एजेन्डा लिएर राष्ट्रिय योजना आयोगमा आइरहनु भएको थियो। र त्यो राष्ट्रिय योजना आयोगको कार्यक्षेत्रभित्र केही कुराहरू पछिल्लो समय परिवर्तन भएको छ र त्यो सबै राष्ट्रिय योजना आयोगले सम्बोधन गर्ने विषय थिएन। तथापि विभिन्न सङ्घीय संसदका अथवा कतिपय अवस्थामा पालिकाका प्रमुखज्यूहरू र सङ्घीय संसदका मान्यज्यूहरूले पनि आफ्ना कुराहरू हामी समक्ष राख्नुभयो, हामीले अन्तर्क्रिया गऱ्यौँ, एक प्रकारको छलफल भइरहेको थियो भने अर्कोतिर त्यही क्रममा विशेष र सम्पूरक अनुदानको माग कतिपय पालिकाहरूले गरिरहनु भएको थिएन। अहिले पनि आगामी आर्थिक वर्षका लागि 57वटा पालिकाले विशेष र सम्पूरकको माग गर्नुभएको छैन, दुई प्रकारका अनुदानको माग गर्नुभएको छैन र 97वटा पालिकाले त्यो अनुदान प्राप्त गर्नुभएको छैन, कतिपय प्रक्रियाहरू पुरा गर्न नसकेर अथवा अरू केही कारणहरूले। र एउटा प्रदेशको मुख्यमन्त्रीज्यूसित मैले आफै पनि संवाद गरेँ र त्यो मुख्य प्रदेशबाट पनि अनुदानका लागि माग भएको देखिएन। त यो के हो त भनेर भन्दा निर्वाचन क्षेत्रलाई केन्द्रमा राखेर मान्यज्यूहरूले मेरो निर्वाचन क्षेत्रमा विकासको यो आयोजना गरिदिए हुन्थ्यो भन्ने हिसाबबाट उहाँहरू दौडिरहनु भएको छ, उहाँहरूको अपेक्षा त्यो छ, आकाङ्क्षा त्यो छ भने कतिपय त्यही क्षेत्रको त्यही जिल्लाको पालिकाबाट त्यो आयोजनाको माग भइरहेको हुँदैन, विकासको माग भइरहेको छैन। मैले यसलाई प्याराडक्स भन्ने गरिरहेको छु। त्यसैले अब यो प्याराडक्स भने के हो त भनेर भन्दा कोअर्डिनेसन हुन नसकेर हो। अर्थशास्त्रमा एउटा लामै विषय पढिन्छ, यो कोअर्डिनेसन फेलियर भनेर भनिन्छ। र त्यो कोअर्डिनेसन फेलियर हामी कहाँ पनि छ। कोअर्डिनेसनलाई कसरी प्रवर्धन गर्ने भन्ने महत्त्वपूर्ण विषय हो। कसरी हामीले निर्वाचन क्षेत्र र त्यहाँ पालिकाको बिचमा समन्वय गर्न सक्छौँ, निर्वाचन क्षेत्रको मान्यज्यू र पालिकाको प्रमुखको बिचमा पनि समन्वय हुन नसकेका त्यहाँ प्रश्न देखिन्छ। त्यसैले त्यो समन्वयलाई हामीले प्रवर्धन गर्न असाध्यै महत्त्वपूर्ण छ र त्यो आवश्यक छ भन्ने मैले देखिरहेको छु। हामीलाई थाहा छ राज्यको स्रोत अथवा निजी क्षेत्रको स्रोतले तिनवटा कुराको एन्सर खोजिरहेको हुन्छ जहिले पनि। एउटा हामीले कता त्यो विनियोजन गर्ने, what to produce, हामीले के कुराका लागि रिसोर्स एलोकेट गर्ने हो, त्यो कसरी गर्ने हो, how to produce, र अर्को के हो त भनेर भन्दा फर हुम टु प्रड्युस, कसका लागि गर्ने हो भन्ने। त्यसैले हामीले इन्क्लुसिभ डेभलपमेन्टमा, समावेशी विकासमा सबै क्षेत्र वर्ग सम्प्रदायलाई जोड्न सक्यौँ भने त्यो विकास दिगो हुन्छ। र सँगसँगै हामीले उच्च आर्थिक वृद्धिमा जान सकेनौँ भने न्यून आर्थिक वृद्धिको चापमा, न्यून आर्थिक वृद्धिको मारमा त्यो पछाडि परेका प्रदेश अहिले यहाँ देखिन्छ। सुदूरपश्चिम, कर्णाली र मधेसको कुरा आयो। सुदूरपश्चिम, कर्णाली र मधेस प्रदेशकै आर्थिक वृद्धि न्यून छ। त्यसैले यो प्रदेशहरूको जबसम्म हामीले आर्थिक वृद्धि उच्च बनाउन सक्दैनौँ तबसम्म त्यहाँ चाहिँ गरिबी न्यूनीकरण पनि यो गाह्रो कुरा भइरहेको हुन्छ। सधैँ त्यो चाहिँ पोभर्टीको ट्र्यापमा त्यहाँका मान्छेहरू, नागरिकहरूले परिराख्नुपर्ने हुन्छ। त्यसैले त्यो पोभर्टीको ट्र्यापबाट बाहिर ल्याउनका लागि पनि हामीले रिसोर्सलाई त्यहाँ प्रभावकारी ढङ्गले पुर्याउनु पर्ने हुन्छ। मलाई अस्ति अनुगमनमा जानुभएको हाम्रो योजना आयोगकै साथीहरूले भन्दै हुनुहुन्थ्यो, उहाँहरूले कर्णालीमा अन्तर्क्रिया गर्दाखेरि हामीले हाम्रै कारणले 2 अर्ब जति आगामी आर्थिक वर्षको बजेटमा प्राप्त गर्ने अनुदान प्राप्त गर्न सकेनौँ भनेर उहाँहरूले स्वीकार्नुभयो भनेर भन्नुभएको छ। त्यसैले यो कुराहरू अरू ठाउँमा पनि हुनसक्छ। हामीले स्थानीय तहलाई कसरी प्रोएक्टिभ बनाउने र त्यो भनेको समन्वय बढाउने हो। स्थानीय तह र प्रदेशको बिचमा, स्थानीय तह प्रदेश र सङ्घीय सरकारको बिचमा समन्वय प्रवर्धन गर्न सक्यौँ भने रिसोर्सको अहिले भइरहेको कम्तीमा चाहिने हुनसक्छ, कतै मिसएलोकेसन भए हुनसक्छ, कतै चाहिने अन्डर एलोकेसन भए हुनसक्छ, कतै ओभर एलोकेसन भए हुनसक्छ। त त्यसलाई तालमेल मिलाउनका लागि पनि हाम्रो समन्वय प्रवर्धन गर्नुपर्नेछ भन्ने एउटा महत्त्वपूर्ण कुरा मलाई लाग्छ। अब अर्को विषय के हो त भनेर भन्दा योजना आयोगले अहिले 16औं योजनाको कार्यान्वयनको दोस्रो वर्षमा छ र हामी करिबन करिबन अब दोस्रो आर्थिक वर्ष सकिँदैछ र तेस्रो वर्षमा जाँदाखेरि हामीले 16औं योजनाको मध्यावधि समीक्षा गर्ने क्रम सुरु गरेका छौँ। त्यसका लागि आन्तरिक गृह कार्य भइसकेको छ र त्यो 16औं योजनाको मध्यावधि समीक्षाको क्रममा पनि हामीले विभिन्न तह, विभिन्न निकायहरूसित समन्वय गर्छौँ र आगामी दिनमा त्यो योजनाको प्रभावकारी कार्यान्वयन कसरी गर्न सकिन्छ र त्यसले राखेका हाम्रा जुन लक्ष्यहरू छन् त्यो लक्ष्य कसरी प्राप्त गर्न सकिन्छ भन्नेतिर हामी केन्द्रित हुँदैछौँ। दोस्रो भनेको राज्यका लागि लङ टर्म भिजन आवश्यक पर्ने हुन्छ। हामीले त्यसैले एउटा भिजन 2100 विक्रम सम्वत 2100 को भन्ने छ, 15औं योजना तर्जुमा गर्ने क्रममा त्यो बनेको। अब चाहिँ अझ त्यो बियोन्ड जानुपर्ने र लङ टर्म कम्तीमा नेक्स्ट 5 इयरको प्लान आगामी 5वटा पञ्चवर्षीय योजनाका लागि हामीले के भिजन राख्न सक्छौँ भन्ने विषयमा पनि छलफल चलाउने क्रममा छौँ। हामीले योजना आयोगले आगामी आर्थिक वर्षको कार्यक्रममा त्यो राखेको छ। अघि यहाँ केही कुराहरू आयो, यो ऋणको अथवा चाहिँ आगामी आर्थिक वर्षको आर्थिक वृद्धिका विषयहरू पनि आएका छन्। आगामी आर्थिक वर्षको वृद्धिको लक्ष्य यो चाहिँ आफै तय गरिएको हो, सरकारले तय गरेको हो। यसमा योजना आयोगले पनि एउटा महत्त्वपूर्ण सरकारको नीतिमा एडभाइजरी भूमिका खेल्ने संस्था भएको कारणले योजना आयोगले नै सुझाव दिएको हो कि 16औं योजनाको लक्ष्य 7% को आर्थिक वृद्धि छ। अझ 7% भन्दा माथि औसतमा राखिएको छ भने कम्तीमा 7% को आर्थिक वृद्धि राखेनौँ भने हामीले यो न्यून आर्थिक वृद्धिको चक्रबाट बाहिर निस्किन सक्दैनौँ। लक्ष्य राख्नु पर्यो, त्यो अनुसार हामीले रिसोर्स पनि 21 खर्बको बजेट ल्याइसकेपछि हामीले 4% को अथवा 5% को आर्थिक वृद्धिको लक्ष्य राख्नुको कुनै अर्थ रहँदैन। त्यसैले बजेटको साइज चाहिँ उल्लेख्य रूपमा तुलनात्मक रूपमा यस अर्थमा कि एब्सोल्युट अमाउन्टमा बढेको छ। यद्यपि कुल ग्रास्त उत्पादनको हेर्ने हो भने विगतका बजेटहरूको तुलनामा त्यो कम छ। त 21 खर्बको बजेटको माध्यमबाट हामीले 7% को आर्थिक वृद्धि राख्ने र अन्तर्राष्ट्रिय परिस्थिति जुन हिसाबबाट प्रतिकूल भइरहेको थियो, यो बिचमा इरान अमेरिका युद्धका कारणले गर्दा मूल्य वृद्धिमा पनि चाप पर्ने, स्वाभाविक रूपमा उच्च आर्थिक वृद्धिको लक्ष्य राख्दै गर्दा त्यसले पनि मूल्य वृद्धिमा चाप ल्याउँछ। त्यसैले हामीले 6% सम्मको मूल्य वृद्धि हुन सक्छ भनेर 13% को यो प्रचलित मूल्यमा कुल ग्रास्त उत्पादन वृद्धि हुन्छ भनेर त्यसको आधारबाट यो जिडिपीको साइज तय गरिएको हो र त्यसैको सीमाभित्र रहेर सरकारले आन्तरिक ऋण उठाउने लक्ष्य राखेको छ। तर त्यो उठाएको आन्तरिक ऋण पनि सङ्घीय सरकारको के हो त भनेर भन्दा ठुलो हिस्सा चाहिँ फेरि ऋणको रिपेमेन्टमै जान्छ। अहिले हामीले हेर्ने हो भने विगतमा लिएका ठुलो रकम जुन ऋण छ त्यो तिर्नमा सरकारको गइरहेछ र त्यसलाई हामीले विकास निर्माणमा उपयोग गर्ने भनेको असाध्यै कम छ। त्यसको 1/3 जति मात्रै त्यो उठाएको आन्तरिक ऋणको करिब करिब चाहिँ विकासमा खर्च हुने अवस्था छ। त्यसैले जुन किसिमबाट बजेटमा सामाजिक सुरक्षाको दायित्व बढेको छ, ऋणको भुक्तानीको दायित्व बढेको छ, यसलाई व्यवस्थापन गर्दै जाँदा हामीले पुँजीगत खर्चमा केही कम राख्ने हाम्रो स्पेस छ र त्यो हुँदै गर्दा हाम्रो 431 खर्ब मात्रै पुँजीगत खर्च होइन कि त्यसमा अरू विकास खर्चका लागि अरू सबै जोड्दाखेरि करिब करिब त्यो 6.5 खर्बको वरिपरि पुँजीगत खर्च सङ्घीय सरकारको देखिन्छ सबै विकास खर्च हेर्दाखेरि। अब यो बजेटले राखेका 3-4वटा लक्ष्य महत्त्वपूर्ण लक्ष्य हुन्। के हुन् त भनेर भन्दा हामीले त्यो 7% को आर्थिक वृद्धि र 6% भित्र मूल्य वृद्धि राख्ने भनिसकेपछि यो हरेक म्याक्रो इकोनोमिक पोलिसी डिजाइन गर्दाखेरि पहिलो कुरो चाहिने ग्रोथ कति राख्ने भन्ने हुनुपर्छ। त्यसपछि गएर हामीले त्यसका चाहिने के हुन् त parts and parcel major components के हुन्, त्यसका ड्राइभर के हुन् त भनेर भन्दा एउटा संस्थागत सुशासन कायम गर्नुपर्छ र संस्थाहरूलाई सबलीकरण गर्नुपर्छ भन्ने एउटा कुरा राखियो। दोस्रो चाहिँ पूर्वाधारमा गरिने लगानी। अघि पनि हामीले कुरा गऱ्यौँ, सुदूरपश्चिम प्रदेशमै पनि हामीले जस्तो महाकाली कोरिडोर, सेती कोरिडोर, त्यसै गरेर त्यहाँ हामीले फास्ट ट्र्याक भन्ने गरिरहेका छौँ, खुटिया दिपायल, यस्ता महत्त्वपूर्ण सडक पूर्वाधारका लागि पनि एक किसिमले भने उल्लेख्य रकम विनियोजन भएको अवस्था छ। त्यसैले पूर्वाधारमा देशभरि नै पूर्वाधारमा उल्लेख्य रकम लगानी गर्ने र त्यो हार्ड र सफ्ट दुईटै प्रकारको इन्फ्रास्ट्रक्चरमा लगानी गर्ने, एउटा सडक लगायतका, इनर्जी लगायतका जुन ऊर्जाको छ त्यो क्षेत्रमा लगानी गर्ने, र अर्को भनेको आजको जमानामा आइसकेपछि अहिले चाहिँ हामीले भारत, चीन जस्ता मुलुकहरूले आर्टिफिसियल इन्टेलिजेन्समा धेरै लगानी गरिरहेछन्, उनीहरू अगाडि बढिरहेछन् भन्ने हामी पछाडि पर्ने अवस्था नआओस् भनेर एउटा सरकारले नै लगानी गरेर एउटा प्रारम्भिक अवस्थामा sovereign artificial intelligence computing centre स्थापना गर्ने भन्ने कुरो आयो। र त्यसको उद्देश्य के हो त भनेर भन्दा नेपालले विद्युत निर्यात
विकास तथा प्राकृतिक स्रोत समितिको इनिसिएसनमा हामीले यो अन्तर्क्रिया गर्ने सुवर्ण मौका पायौँ। त्यसको लागि म सुदूरपश्चिमको यो विषयसँग सम्बन्धित समितिलाई हार्दिक आभार र धन्यवाद दिन चाहन्छु। र हामीले यहाँहरूलाई खासै आतिथ्य केही टक्र्याउन नसकेकोमा मैले सरी पनि भन्न चाहन्छु र आइन्दा चाहिँ हामी कोसिस गरौँला, होइन। र मैले धेरै कुरा भन्नुभन्दा पनि मूल कुरा के छ भने संविधानको मर्म र भावना अनुसार हामीले जति यो सङ्घीयता कार्यान्वयनलाई जति दर्बिलो बलियो प्रदेश र स्थानीय तहलाई जति इम्पावर गर्न पर्थ्यो त्यो हामी नसकेकै हो, हाम्रो अयोग्यता नै हो जस्तो लाग्छ मलाई। र हाम्रो चाहिने पार्लियामेन्टले त्यतातिर राम्रो इनिसिएसन लिएन। अब पोलिटिकल चेन्ज, गभर्मेन्ट चेन्ज आदि इत्यादिले यो गयो। यसमा चाहिँ संविधानको मर्म र भावना अनुसारको हामीले काम गर्न नसकेको हामीले स्वीकार्नुपर्छ र अब हामी संविधानको मर्म र भावना अनुसार यसलाई अझै इन टाइममा ऐन आवश्यक पर्ने ऐन कानुनहरू बनाउनको लागि हामीले स्पिड अप गर्नुपर्छ र हामी मोर सिन्सियर पनि हुनुपर्छ र हुन्छौँ भन्ने कमिटमेन्ट पनि मैले व्यक्त गर्न चाहन्छु। र जहाँसम्म विकासको कुरा छ, अब विकास भन्ने बित्तिकै एउटा दिगो विकासको कुरा हो। दिगो विकासका समस्याहरू कति छन् योजना आयोगको उपाध्यक्षज्यूलाई सबै कुरो थाहा छ र हाम्रो सचिवजीले पनि अहिले भन्नुभयो 30 खरब इयरली बजेट नभइकन हामीले दिगो विकासको लक्ष्य पुरा गर्न सक्दैनौँ भन्ने कुरो छ। दिगो विकासको समस्यै छ। सन्तुलित विकास जो चाहिँ यो सङ्घीयताको बेसिक नर्म्स हो। आज कर्णाली हेर्छौँ, कर्णालीको इन्डस्ट्रियल डेभलपमेन्ट हेर्ने भने त 0% त भन्नु नहोला, तर 1% पनि छैन होला जिडिपीमा इन्डस्ट्रीको कर्णालीमा। त्यस्तै सुदूरपश्चिम र हाम्रो मधेस प्रदेशको शिक्षाको मैले यसो हेर्दाखेरि मधेस प्रदेशमा ड्रप आउट हुने टोटल स्टुडेन्टमध्ये मधेस प्रदेशको मात्रै 45% छ। शिक्षामा, स्वास्थ्यमा धेरै समस्याहरू छ। यसरी हामी सन्तुलित विकासको लागि नै सङ्घीयता हो र यो सन्तुलित विकासमै हामी चाहिँ पछि छौँ। त्यस्तै चाहिँ समन्यायिक विकास, यो बजेट जुन अर्थमन्त्रीजीले ल्याउनु भएको छ यो समन्यायिक सिद्धान्तको विपरीत छ। र म के पनि निवेदन गर्न चाहन्छु भने 20% निरपेक्षको गरिबीको रेखा मुनि नेपाली नागरिकहरू छन् र अर्को 20% के छ भने just above the poverty line, सानोतिनो झिनो मसिनो समस्या आयो भने त्यो पनि निरपेक्ष गरिबीको रेखा मुनि आउँछ। यसको अर्थ के हो भने टोटल 40% नेपाली नागरिकहरू गरिबै छन्। र अहिलेको अर्थमन्त्रीजीले मध्यम वर्गलाई फोकस गर्छु भनेर बजेट ल्याउनु भएको छ। अब त्यसमा खेद प्रकटै गर्ने कुरा त मैले नगरिहालौँ, तर यो बजेटले 40% नागरिकहरू जो राज्यको मूल प्रवाहमा आउन सकेका छैनन्, जसलाई बिहान बेलुकी ह्यान्ड टु माउथको समस्या छ, जसले आफ्ना लाला बालाहरू स्कुलमा पढाउन सक्दैनन्, हस्पिटल पुर्याउन सक्दैनन्, त्यस्तो नागरिकलाई इग्नोर गरिएको छ। अब यो चाहिँ अर्थमन्त्रीको अयोग्यता मैले भन्न चाहन्न, यसमा खेद प्रकट गर्न चाहन्न, तर उहाँले नेपालको कुना कन्दरा आम नेपालीहरूको जीवनस्तर नबुझिकन एउटा लाइब्रेरीबाट हैन राम्रो उच्च।